यो टनेलो हामीले बनाइसकेका छौँ र अब टनेलोमा हामीले बिरुवा जमाउने तयारी गर्दैछौँ। र कसरी बिरुवा जमाउँदा ढाड कुदेन, बिरुवा कसरी राम्रो हुन्छ, कसरी जमाउनु पर्छ भनेर सुरुबाट म देखाउन गइरहेको छु। र अहिले हामीले सुरुवातमा यो डाँठहरू उक्काउनेछौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ यो टनेलो हालेको 2-3 दिन भइसकेको छ र यति बेलासम्म उताको माटो अलिकति हिलो छ भनेदेखि, पानी परिरहेको छ भने यहाँनिरको माटो फुर्र भइसकेको छ। र यसरी हामीले यस्ता टनेलोहरूभित्र बिरुवाहरू जमायौँ भने त्यो बिरुवा कहिले पनि ढाड कुदेन। र मैले यो खाली बनाएको छु नि यो जमिन, र यो धेरै औलो पनि बनाएको छैन, बिरुवालाई अझ योभन्दा होचो भए पनि केही फरक पर्दैन। तर यतिको एकदमै यो बिरुवाहरूको लागि र यो खेतीको लागि ठिक्क हो हैन। पानी पनि मजाले तरिराखेको छ। यसरी अब भाटाहरू अलि पातलो पातलो हालेको छु मैले, किनकि ठुलो टनेलो बनाउँदा 12 बाई 6 को टनेलो हो यो। यो ठुलो टनेलो बनाउँदा बाँस बढी लाग्ने र समय पनि बढी लाग्ने हुँदा मैले सबैभन्दा कम कम खर्चमा बनाउने प्रयास गरेको छु। किनभने अब यो टनेलोभित्र बाँसहरू परिसकेपछि, यी बाँसहरू पानीले नभिजेपछि त्यति साह्रो कुने यताउति डर पनि हुँदैन। अब हामीले बिचमा फेरि फेरिराख्न मिल्छ, जस्तो त्यो बाँस कुहियो भने त्यसकै नजिकबाट हामीले अर्को किला हामीले गाडिदिन पनि सक्छौँ, जुन जुन कमजोर हुन्छन्। अब यो डोरो एउटा त्यहाँबाट बाँधेर एउटा उताबाट बाँधेर यसलाई हामीले थोरै डह्रो बनाउँछौँ। हावा लाउँदाखेरि थोरै ढल्किन सक्छ, न्युरिन सक्छ, यसमा चाहिँ हावाको चाप बढी पर्छ। र आज हामीले विशेष गरेर यसमा चाहिँ बिरुवा जमाउने तयारी गरेका छौँ। र सबभन्दा सुरुमा बिरुवा जमाउँदा के गर्नुपर्छ भन्दाखेरि हामीले राम्रोसँग यसलाई खन्नुपर्छ र यसमा भएका यी विभिन्न किसिमका यी झारपातहरू छन् भने यसलाई निकाल्नुपर्छ। किनभने यो झारपातहरू र भर्खरै ताजा मल हालियो, भर्खरै आलो गोबर मल हालियो, यस्तो किसिमको मलहरू हालियो भने त्यसमा बौसेलु, रातो कमिलाहरू बस्ने ठाउँ हुन्छ। त्यसकारणले हामीले बिरुवा जमाउँदा सकभर निक्लो माटोमा जमाउनुपर्छ र अथवा एकदमै 1-2 वर्ष अगाडि पाकेको गोबर मल प्रयोग गर्नुपर्छ। र बिरुवालाई धेरै मल भयो भने पनि बिरुवा हस्किन सक्छ। बरु रोप्ने ठाउँमा पहिला नै हामीले मल हालेर एकदम व्यवस्थित तरिकाले काम गर्न सक्छौँ, मल पहिले नै हाल्न सक्छौँ। तर बिरुवालाई धेरै मल पनि हाल्नु हुँदैन र बिरुवा सकेसम्म हामीले आगो लगाएर जमिनमा माटो पोलेको हुनुपर्छ, अथवा जङ्गलको माटोमा रोपियो भने पनि हुन्छ, अथवा जमिन मुनिको 4-5 हात जमिन मुनिको खेती नलागो र पहिलेबाट विकासे मलहरू विभिन्न किसिमका खेती नलागा माटोहरूमा यदि हामीले प्रयोग गऱ्यौँ भने पनि त्यसमा ढाड कुदेन। र यसमा अब मैले प्याजको बिरुवा, सागको बिरुवा, बन्दा काउलीको बिरुवाहरू जमाउँछु। प्लस यो खेती त भइहाल्यो, अब यसमा खुर्सानी खेतीहरू छ होइन। अब तब र के हुन्छ भन्दाखेरि अब यो चाहिँ टनेल भयो नि त, अब यो कृत्रिम वातावरण बन्यो। अब यसलाई बाहिर चाहिँ पानीले विभिन्न किसिमका तत्त्वहरूले यसलाई असर पारेन। जस्तो यसलाई चाहिने सिँचाइ हामीले तलबाट दिन्छौँ र यसरी अहिले त्यो अनावश्यक रूपमा पनि ती पातले पानी सहन परेको छ, हावाहुरी सहन परेको छ भनेदेखि त्यही बोट र यो बोटमा हेर्नुभयो भने कति धेरै फरक छ। अब त्यो पारीको बोट हेर्दाखेरि हजुरले पानीले भिजिराखेको छ र यसले चिसो खेप्न परिराखेको छ होइन, यसले आफ्नो जुन वृद्धि विकास गरिराख्नु पर्ने हो त्यो पाएको छैन। तर यी बिरुवाहरू आज 4-5 दिन, लगभग 3-4 दिन भए र यिनको चाहिँ विकास क्रमहरू हेर्नुहोस्, यिनको विकास क्रम अर्कै तरिकाले भइराखेको छ। त्यस कारणले हामीले यो टनेलोभित्र तापक्रम र यसको आर्द्रता मिलाउन सक्यौँ, पानीको सिँचाइको मात्रा मिलाउन सक्यौँ भने खेती चाहिँ यसरी हामीले यो तरिकाले गर्न सकिन्छ। र विदेशमा प्रायःजसो यो र विशेष किसिमका खेतीहरू यस्तै टनेलोभित्र हुने गर्दछन्। र यसरी मैले यो टनेलो चाहिँ विशेष गरेर अब खेतीको लागि पनि हो, मेन भनेको बिरुवाहरू उत्पादन गर्नको लागि यो बनाएको टनेल हो। र यसमा तपाईँहरूले अब धेरै कुरा सिक्न पाउनुहुन्छ, बिरुवाहरू कसरी उत्पादन गर्ने, कसरी बिरुवा जमाउँदाखेरि उम्रिन्छ भन्ने। आज तपाईँहरूलाई मैले काउली बन्दाका बिरुवा कसरी जमाउने भनेर सिकाउन गइरहेको छु। र अहिले सुरुवातमा हामीले यी डाँठहरू, घाइ घुरानहरू उखाउँदैछौँ। अब अरू प्रक्रियाहरू पनि म तपाईँहरूलाई सबै देखाउँछु। अब यो चरणमा हामीले खन्दैछौँ र जमिनलाई राम्रोसँग चाहिँ यो चरणमा हामीले खनेको हुनुपर्छ। र माटोमा यतिको आर्द्रता ठिक्क हो, तर योभन्दा पनि अझ सुक्खा भए पनि केही फरक पर्दैन, किनभने पछि हामीले बिरुवालाई फङ्गिसाइडको औषधिहरू हालेका हुन्छौँ। पानी हाल्ने बेलामा फङ्गिसाइडको औषधि मिलाएर हालेका हुन्छौँ, नत्र भने जराको हुन्छ। र यसरी यता पहिला सुरुमा हामीले खन्दैछौँ र एउटा अत्यन्तै महत्त्वपूर्ण जानकारी, हावा खेल्ने ठाउँ हुनुपर्छ है। बढी गुम्बज भयो भने बिरुवाको ढाड झन् बढी कुने, बिरुवा बढी बाङ्गिने हुने गर्दछ। र यो माथितिर निलो प्लास्टिक, कालो प्लास्टिकहरू कहिल्यै पनि नहाल्नु होला। यस्तै पारदर्शी प्रकाश छिर्ने तर प्रकाश रिफ्लेक्सन भएर यसमा जाँदैन, तापक्रम चाहिँ भित्रै बस्छ। यस्तो किसिमको प्लास्टिक हाल्नुभयो भने बिरुवा राम्रो उत्पादन हुन्छ। र यसरी हामीले यसलाई खनमेल गर्दैछौँ। र अहिले मैले यसलाई जङ्गलको माटो अनि त्यसपछि जमिन मुनिको माटो र आगाले पोलेको माटो पनि यहाँ सम्भव भएन, किनभने यहाँ आगो फुक्दाखेरि माथिको प्लास्टिक डढ्ने हुन्छ, त्यस कारणले यहाँ फुक्न मिलेन। कि पहिले मैले आगो चाहिँ यहाँ फुकेको हुन्थ्यो भने हुन्थ्यो, नत्र फेरि आगो फुक्दाखेरि यी लगाएका बिरुवाहरू पनि जल्छन्। त्यस कारणले मैले यसलाई चाहिँ तपाईँको फङ्गिसाइडको औषधि, जुन ढुसीको, सूक्ष्म ढुसीको सिस्टमिक खालको एकदमै राम्रो खालको बायर कम्पनीको औषधि प्रयोग गर्छु। म्याक्स बायर अलि ठुल्ठुलो कम्पनीको, राम्रो कम्पनीको औषधिहरू प्रयोग गर्छु माटोमा। त्यसले गर्दाखेरि बिरुवाको ढाड कुदैन। र यो चरणमा हामीले यहाँ चाहिँ के गर्दैछौँ त, खन्दैछौँ। र खन्दाखेरि अब मैले यसमा भएका यी झारहरू छन्, यी विभिन्न किसिमका अरू जरासरा, यी अरू भागहरू हुन सक्छन्, त्यसलाई राम्रोसँग केलाइन्छ। र त्यसपछि बिउ छर्ने बेलामा पनि फेरि म हजुरहरूलाई देखाउँछु। अब यो तेस्रो चरणमा हामीले यसलाई चाहिँ मैले यसरी खन्दैछु होइन। यसरी खनेर यसमा भएका यी घाइघुरानहरू यसरी चाहिँ निकाल्दैछु। र यसलाई यहाँ डल्ला सल्ला भएका फोरेर यहाँ भएका ढुङ्गाहरू, यी ठुल्ठुला ढुङ्गाहरूलाई यता साइडमा निकाल्ने र माटोलाई कस्तो बनाउनु पर्यो भन्दा तपाईँको यी ढुङ्गा निकालेर हो यस्तो किसिमको बुरबुराउँदो किसिमको बनाउनु पर्यो। अनि यसरी लाइन खिचेर हामीले हाल्न पनि सकिन्छ, तर यसलाई मैले छोटो छिटो तरिकाले जमाउँछु, धेरै गाह्रो हुँदैन। मैले यसलाई माटोमा बिउहरूलाई पहिला घोल्छु अनि यसरी छरिदिन्छु, त्यसपछि बराबर रूपमा उम्रिन्छ। मैले जहिले पनि त्यसरी नै काम गरेको हुन्छु। र यसलाई हामीले यसरी लाइनमा एउटा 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 हामीले खसाल्न पनि सक्छौँ, तर त्यसरी चाहिँ मैले जमाउन्न होइन। त्यो पनि एउटा सबभन्दा राम्रो आइडिया हो। अब म तपाईँहरूलाई फेरि सिकाउँदै जान्छु है।
र एकछिन हाम्रो चिया खाने समय भएको छ। अब हामी चिया खाएपछि फेरि अगाडि बढ्दैछौँ। र एकछिन हामीले चिया खाइसकेपछि काम सुरु गरेका छौँ। र मसँग यहाँ थुप्रै बिउहरू छन्, हजुरहरूले हेर्न सक्नुहुन्छ। र मैले यहाँ यो बोरा पनि ओछ्याएको छु र एकदमै महत्त्वपूर्ण भिडियो बन्नेछ। धेरै कुराहरू मैले अगाडि भनिसकेको छु। र यसरी हामीले माटोलाई सबै कुरालाई पकाइसकेपछि अब हामीले यसमा विभिन्न चिजहरू छर्ने तयारीमा छौँ। र मसँग प्याज, काउली, बन्दा, गाजर, मुला, धनियाँ यी किसिमका बिउहरू, साग, रायो साग, धेरै किसिमका बिउहरू मसँग यहाँ छन्। र यी बिउहरू आज हामीले जमाउनको लागि यहाँ मैले निकाल्दैछु। र हामीले माटोको उपचार चाहिँ राम्रोसँग गरेको हुनुपर्छ, किनभने नत्र भने ढाड कुने, बिरुवा कुने, ढल्ने सम्भावना हुन्छ, बिउ नै कुने सम्भावना हुन्छ। त्यसकारणले हामीले माटोलाई छापो पोल्न सक्छौँ, प्लास्टिकले 10-15 दिन ढाक्न सक्छौँ, जङ्गलको माटो प्रयोग गर्न सक्छौँ, किटमस प्रयोग गर्न सक्छौँ। किटमस भनेको नरिवलको जुटको धुलो, त्यसमा विभिन्न किसिमका न्युट्रिसनहरू हालेर बनाइएको हुन्छ, त्यसलाई प्रयोग गरेर पनि जमाउन सक्छौँ, क्रेटमा जमाउन सक्छौँ। र हामीले आकाशको आर्द्रता पानी पर्न दिनु हुँदैन डाइरेक्ट, र हामीले पानी हाल्दा, सिँचाइ हाल्दा बर्सातको समयका बिरुवाहरूलाई फङ्गिसाइडको औषधि हालेर मात्र काम गर्नु पर्दछ। र यो बिउको प्याकेट मैले काट्दैछु काउलीको, र तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। र यसमा हजुरहरूले यो काउलीको जातलाई पनि हेर्न सक्नुहुन्छ। भिडियोलाई रोकेर पुरै पढ्न पनि सक्नुहुन्छ। अगाडि पछाडि लेखेका कुराहरू मैले यसरी यहाँ राखिदिएको छु, यसलाई हेर्न सक्नुहुन्छ कुन जातको काउली हामीले लगाउँदैछौँ। अहिले हामीले साउन महिनामा यो बिरुवा जमाइरहेका छौँ। साउनको यो र असारको अन्तिममा जमाउनु पर्ने, केही हाम्रो टनेलो बनाउन ढिला भएको कारणले हामीले थोरै डेलो जमाइरहेका छौँ। यो केही समस्या भएन। अहिले विभिन्न किसिमका हाइब्रिड जातका काउलीहरू कुनै पनि समयमा तपाईँले फलाउन सक्नुहुन्छ। विभिन्न टेम्परेचरमा, विभिन्न तापक्रममा फल्ने जातका काउलीहरू आइसकेका छन्। विभिन्न किसिमका ती काउलीहरू तपाईँहरूले लगाउनको लागि सक्नुहुन्छ। तर त्यो एकदमै विचार पुर्याउनुपर्छ, कुन समयमा कुन काउली उत्पादन हुन्छ, कस्तो टेम्परेचर, कुन खालको विज्ञहरूसँग जुन पसलमा तपाईँले किन्नुहुन्छ भने राम्रो पसलमा अनुभव भएको व्यक्तिसँग सोध्नुपर्ने हुन्छ। सबै कृषकलाई थाहा पनि हुँदैन, तर हामीलाई यो बी अहिले चाहिँ यति बेला लाउने हामीले विभिन्न किसिमका सुनोक्राउनहरू यस्तै यस्तै किसिमका अनेक किसिमका जातहरू हुन्छन्। त्यो टेम्परेचर, त्यसको चाहिँ सबै फङ्सन हेरेर हामीले किन्ने गर्दछौँ। आफ्नो ठाउँमा यो समयमा कति आर्द्रता हुन्छ, कस्तो किसिमको तापक्रम हुन्छ, त्यो अनुसार गर्नुपर्छ। र अब सबभन्दा महत्त्वपूर्ण समय आएको छ अहिले। यो बेला मैले थोरै बिउ यहाँ निकालिसकेको छु पकेटबाट र बिउलाई धेरै बनाउनु पर्छ। बिउ जमाउने 3-4 तरिका हुन्छ। एउटा तरिका हामीले 10-10 सेन्टिमिटरको 5-5 10-10 सेन्टिमिटरको लाइनहरू काट्छौँ, एक एक सेन्टिमिटर गहिरो, र त्यसमा एक एकवटा गेडाहरू लगभग 4-4 सेन्टिमिटरको 3-3 सेन्टिमिटरको दूरीमा खसाल्छौँ एउटा एउटा गेडा। त्यसरी गर्दा हामीलाई बिरुवाहरू बराबर सजिलोसँग उम्रिन्छ। तर मैले छिटो छरितो सजिलोको लागि मैले जहिले पनि यो बिउलाई, यो काउलीको बिउ देख्न सक्नुहुन्छ नजिकैबाट, यो काउलीको बिउलाई मैले माटोमा घोल्छु र यति बिउलाई मैले धेरै माटोमा पहिला बराबर रूपमा डिस्ट्रिब्युट गर्छु, बराबर रूपमा घोल्छु अनि त्यो माटो तयार भएको जमिनमा मैले छरिदिन्छु। र अब मैले यसमा माटो घोल्दैछु र हजुरहरूले हेर्न सक्नुहुन्छ मैले भिडियो थोरै लामो भए पनि सबैले बुझ्ने तरिकाले मैले गरेको छु, किनभने हामीले यो भिडियो हेरेर नि मान्छेले धेरै कुरा बुझ्नुहुन्छ। र त्यसरी अब धेरैलाई लाग्छ नि त, अब सुरुमा अब कहीँ गएर हामीले नेपालमै हुनसक्छ, विदेशमा हुनसक्छ, कहीँ गएर हामीले खेती गर्न सुरु गरेका हुन्छौँ। त्यसपछि युट्युबमा हेर्ने चलन छ, गुगलमा हेर्ने चलन छ। त्यति बेला तपाईँहरूले भिडियो खोज्दा ट्याक्क तपाईँहरूको साथमा भिडियो आइसकेपछि त्यो भिडियो हेरिसकेपछि तपाईँहरूले त्यो भिडियो हेरेर काम गर्नुभयो, तपाईँ सफल हुनुभयो भने त्यसको अर्थ रहन्छ, समयको बचत हुन्छ। सबैको समय एकदमै महत्त्वपूर्ण हुन्छ। त्यस कारणले मैले भिडियो लामो भए पनि धेरैजसो युट्युब यो चाहिँ भिडियोहरूमा मैले सबै कुराहरू मान्छेले सरल तरिकाले पाउन्, त्यसलाई बुझ्ने मौका पाउन् भन्ने उद्देश्यले लामो भए पनि त्यसमा पूर्ण ज्ञान होस् भन्ने म चाहन्छु। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, थोरै बिउ लिँदै माटोमा छर्दै, थोरै बिउ लिँदै माटोमा छर्दै र माटो हाल्दै छर्दै गरेपछि त्यो थोरै बिउलाई पनि हामीले धेरै बनाउन सक्छौँ। धेरै बनाइसकेपछि हामीलाई छर्नको लागि सजिलो हुन्छ, बराबर छर्नको लागि। हुनलाई तपाईँले यति बिउलाई एउटा एउटा खसाल्न पनि सक्नुहुन्छ, तर कहिलेकाहीँ हामीले 15, 20, 30 पाता जमाउनु पर्ने हुन्छ। अब हामीले 8, 4-5 बिघामा लगाउँदैछौँ, 2-4 बिघामा भने 10, 20, 30 पाता जति हामीले लगाउनुपर्छ। त्यो अवस्थामा हामीले एउटा एउटा खसाल्दा हामीलाई 5-6 जना खेताला दिनभरि लाग्छन् भने हामीले यो तरिकाले आधी घन्टामा जति बिउ भए पनि हामीले जमाइसक्छौँ। र यो थाहा हुनु पर्यो कि हामीले काउलीको बिउ कतिको पुरिएको हुनुपर्छ, माथिबाट केले छोप्नुपर्छ, कस्तो किसिमको औषधि हाल्नुपर्छ। त्यति ज्ञान भयो भने तपाईँहरूले यो सबै कुराहरू ढुक्कसँग आँटेर गर्न सक्नुहुन्छ। र अर्को कुरा, मैले यो उपचार गरेकै माटोमा औषधिलाई घोलेको छु र हजुरहरूले पुरानो खालको 1-1.5 वर्ष पुरानो कालो गोबर, गड्यौले गोबर र अलिकति माटो परिसकेको गोबर जस्तो हुन्छ, त्यसमा घोल्न सक्नुहुन्छ, अझै राम्रो। नत्र भनेदेखि हजुरले माटोमै यसरी नरम तरिकाले, अझ हामीले चाल्नोमा छानेर पनि माटोलाई नरम बनाउन सकिन्छ होइन, जुन चाहिँ चाल्नो लिने अलि माटो छेर्ने खालको, अनि माटो सरसर सरसर चालेर हामीले त्यसै गर्न सकिन्छ। बालुवामा पनि गर्न सकिन्छ, तर बालुवामा कहिलेकाहीँ तपाईँको बालुवा अलि कडा हुने हुँदा त्यो बाहिरको बिरुवाको हामीले गोल्दाखेरि त्यो बोक्राहरू खोलिन सक्छ, तर केही फरक पर्दैन। हजुरको बालुवा कतिको नरम छ भन्ने कुराले पनि फरक पार्छ। अथवा हामीलाई सजिलो माटोमै घोल्न हुन्छ र माटोमा हामीले यसरी थोरै बिउलाई पनि धेरै बनाइरहेका छौँ।
र धेरै बनाइसकेपछि हामीलाई यो राख्न हाल्नको लागि धेरै सजिलो हुन्छ। अब मैले त्यसपछि फेरि यो त्यसैमा राखेर छरेको भए पनि केही फरक पर्ने थिएन, तर बाल्टीमा हालेपछि बाल्टीबाट लिएर हिँड्दै छर्दै गर्न सजिलो हुन्छ भनेर यो प्रयोग गरेको छु। तपाईँहरूले एकदमै ठिक्क हल्का हल्का खालको बाल्टीमा हाल्दै छर्दै हाल्दै छर्दै गर्न सक्नुहुन्छ। तर जहिले पनि बिउलाई छर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू हुन्छन्। हामीले एकैपटकमा पुरै फाइनल बिउ छर्छु भन्नु हुँदैन। हामीले त्यो बिउलाई कमसेकम 4-5 पटकसम्म दोहोऱ्याउनुपर्छ। जस्तो मैले यति बिउ र यति बिउ बनाएँ, यो चाहिँ माटोलाई मैले बिउ बनाएँ भन्ने सम्झनु, यो सबै बिउ हो, काउलीको बिउ भन्ने सम्झनु। र यति बिउलाई मैले एकैपटकमा त्यो बनाएको ठाउँमा छर्दै आएर ठ्याक्कै फाइनल गरेँ भने बराबर नउम्रिन सक्छ। पहिला 1-2 मुठी लिने, त्यो सबै ठाउँमा छर्ने, फेरि 2-4 मुठी लिने, फेरि यता फर्किने, फेरि उता फर्किने, कोही बिचमा, कोही छेउमा, कोही यता कोही त्यता गर्दै छरेको छरे गर्ने हो भने त्यो बराबर रूपमा हाम्रो डिस्ट्रिब्युट हुन्छ। र यसरी यहाँ चाहिँ फेरि मैले यो माटोमा भएका ढुङ्गा डल्ला फेरि फाइनल गर्दैछु अझै पनि। र तपाईँहरूले पनि यसरी यहाँ रहेका ढुङ्गा माटो यी सबै कुराहरूलाई निकाल्न सक्नुहुन्छ। र यसरी हामीले एउटा चक्कु अथवा रुलर अथवा बाँसको खपेटो अथवा काठको चाहिँ अलिकति धार परेको खालको तपाईँको भयो भने केही साधन तपाईँले सजिलैसँग यी डल्लाहरूलाई तान्न निकाल्न सक्नुहुन्छ। मसँग यहाँ अहिले काट्नको लागि चक्कु ल्याएको थिएँ र चक्कु पनि एकदमै सजिलो खालको छ यो। त्यही चक्कुको प्रयोग गरेर मैले यहाँका डल्लाहरूलाई बाहिर ढुङ्गाहरूलाई निकाल्दैछु। यसरी हामीले नआत्तिकन यहाँ भएका गाई गुरानहरू निकाल्नुपर्ने हुन्छ, किनभने त्यो गाई गुरानमा कमिलाहरू बौसेलोहरू बस्ने ठाउँ हुन्छ र उनीहरूले त्यहाँ फुल पार्ने ठाउँ हुन्छ। त्यस कारणले जमाउने बिरुवा जमाउने माटो भनेको माटो मात्र हुनुपर्छ, त्यसमा अरू किसिमका गाई गुरानहरू विभिन्न किसिमका ती रहे माटोमा भने त्यसैमा फेरि ती जनावर ती चाहिँ किरा फट्याङ्ग्राहरू बस्ने र त्यहाँ लार्भाहरू बस्ने, बिउहरू बोक्ने कमिलाले, अनि त्यसपछि बाउसेलीले जरा खाइदिने यस्ता समस्याहरू हुन्छन्। त्यस कारणले हामीले त्यहाँ भएका जति पनि जरा, काठ, पात, पतिङ्गर जे जे झारपातहरू छन् ती सबै निकालेर माटो मात्र राख्नुपर्छ र माथि माथिका यी ढुङ्गाहरू डल्लाहरू पनि निकालेर प्लेन बनाउनुपर्छ, किनभने बिउ अत्यन्तै सानो हुन्छ। सानो ढुङ्गाले पुरियो भने पनि त्यो बिरुवा बिउ उम्रिँदैन। त्यस कारणले हामीले त्यसमा धेरै ध्यान दिनुपर्छ। र यसरी अहिले जसरी मैले यहाँबाट एक एक गरेर ढुङ्गा माटोहरू खोजाल्दै निकालेको छु, हजुरले माथिको मात्रै प्लेन होइन, तल तल खोजालेर पनि तलका ढुङ्गाहरू डल्लाहरू बसेका हुन्छन्, जसले जरा पछि जान नदिने, जराहरू पछि हामीले बिरुवा उखाल्न पनि गाह्रो हुने समस्या हुन्छ। त्यस कारणले हामीले सुरुमै बिरुवाहरूबाटै हामीले राम्रो बनाउँदै गइयो भने अनि हामी बल्ल सफल होइन्छ। र यसरी तपाईँहरूले पनि यसलाई क्लियर रूपमा सफा बनाउनु पर्ने हुन्छ। धेरैले यस्तो गर्नुहुन्न, डाइरेक्ट खन्नुहुन्छ, खनिसकेपछि डल्लामाथि नै बिउ छरिदिनुहुन्छ, जसले गर्दा त्यति राम्रो उत्पादन हुँदैन। हजुरहरूले जति ढिला भए पनि तपाईँहरूले यो चरणमा चाहिँ ढुङ्गा माटो सबै निकाल्नुपर्छ। लगभग मलाई यो 12 देखि 15 मिनट एउटा बिरुवा जुन एउटा प्याकेट जमाउने ठाउँ छ त्यो ठाउँ तयारी गर्नको लागि त्यो माथिको लास्टमा त्यो डल्लाहरू र गाई गुरान फाल्नको लागि मात्र मलाई लगभग 12 देखि 14 मिनट लागेको छ। र मैले भिडियोलाई थोरै फरवार्ड गरेर तपाईँहरूलाई पनि समय बचतको लागि मैले यसलाई थोरै फरवार्ड गरेको छु। यसरी हामीले क्लियर रूपमा सबै कुराहरू क्लियर रूपमा सफा गरेको हुनुपर्दछ। यसरी पूर्ण रूपमा हामीले त्यहाँका जबडाहरू निकालेर माटोलाई मिहिन क्लिन बनाइसकेपछि बिरुवा उम्रन सजिलो हुने खालको बनाइसकेपछि अब हामीले बराबर रूपमा बिउलाई छर्नुपर्ने हुन्छ। जस्तो प्रकारले तपाईँलाई जुन भाँडोले सजिलो हुन्छ त्यसैले तपाईँले छर्नुपर्ने हुन्छ।
र छर्दाखेरि जहिले पनि मैले अघि नै पनि भने बराबर रूपमा एकै पटकमा त्यो भएको जति बिउलाई एकै पटकमा ठ्याक्क छरेर सक्छु भन्ने होइन कि छर्दै यताबाट उता, उताबाट यता, यताबाट उता कमसेकम 3, 4, 5 पटकसम्म तपाईँ यता र उता गर्नुभयो भने तपाईँको बराबर हुन्छ। यदि तपाईँले यही जमिनमा यति नै क्षेत्रफलमा, जस्तो यहाँ 1 मिटर चौडाइ छ, 3 मिटर लम्बाइ छ, यो ठाउँमा तपाईँले त्यो एक चिम्टी जब जम्मा जम्मा त्यहाँ 2 चम्ची बिउ होला, त्यो 2 चम्ची बिउलाई हातमा लिएर बराबर छर्छु भन्नुभयो भने तपाईँ कहिल्यै पनि सम्भव हुन सक्दैन। कि त तपाईँले एक कुन्टा गेडा खसाल्दै खसाल्दै लाइनमा जानुपर्छ, घन्टौँ लाग्छ। यदि यो विधि गर्ने हो भने लगभग त्यति बिउलाई आधी बाल्टी जति माटो बनाउने, अनि त्यसपछि तपाईँले त्यो बिउलाई यसरी छर्दै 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 जान सक्नुहुन्छ। अहिले मैले यो माटोसँग बिउ छर्दाखेरि तपाईँको यहाँ बिउ पनि छरिएको छ। म एकपटक यता, एकपटक उता, एकपटक यता, एकपटक उता गरेर बराबर छर्छु। त्यसपछि त्यो माटोसँग बिउ मोलिएको छ, त्यो बराबर छर्दाखेरि बराबर रूपमा परेको हुन्छ र मलाई समय पनि बचत हुन्छ र माथि टक्क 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 बसेको हुन्छ। माथिबाट हामीले जालीले, बिरुवा उमार्ने जालीले छोपिदिएका हुन्छौँ अथवा हामीले माथिबाट त्यो चाहिँ कोराको कपडाहरूले पनि छोप्न सक्छौँ, जसबाट हावा र पानी छिर्नुपर्ने हुन्छ, प्लास्टिकले छोप्नु हुँदैन। र हामीले कतिमा बिरुवा जमाउँदैछौँ त्यो एरिया साँच पनि हामीले लगाउनुपर्छ। यता र अहिले मैले यसमा काउली, बन्दा, साग अरू विभिन्न किसिमका बिरुवाहरू जमाउँदैछु, बिउहरू जमाउँदैछु। त्यस कारणले मैले यतापट्टिको काउली, यो भागमा बन्दाको लागि यसरी ड्याङ पनि काटेको छु। ड्याङ काट्दा कमसेकम एउटा पाइलो अट्ने खालको काट्नुपर्ने हुन्छ, किनभने त्यहाँबाट हामी कहिलेकाहीँ हिँड्न पनि पर्न सक्छ। फेरि यस्तो ठाउँहरूमा धेरै ठुलो ड्याङ काट्दाखेरि पनि हाम्रो लस हुन्छ, किनकि हामीले टनेलो बनाएका हुन्छौँ, त्यहाँको एक एक उमल जग्गाको पनि ठुलो महत्त्व छ। अब धेरै खर्च लाग्छ टनेलो बनाउँदा पनि। त्यस कारणले गर्दाखेरि हामीले त्यहाँका तलका ती जमिनहरूको पूर्ण रूपमा सदुपयोग गर्नुपर्ने हुन्छ। र यसरी अब बराबर हामीले छर्दै बिउलाई छर्नुपर्ने हुन्छ। र फेरि पनि हजुरहरूले यो अवस्थामा धेरै ध्यान दिनुहोला। यसरी ड्याङस्याङ सबै रेडी बनाइसकेपछि मैले यो बिउसँगको माटोलाई फरवर्ड गरेर छरेको छु, हजुरहरूलाई भिडियो थोरै छोटो होस् भन्ने हिसाबले। र यसरी बराबर म यता उता जसरी चाहिँ मैले बराबर रूपमा यसलाई छर्ने प्रयास गरेको छु, मैले बराबर रूपमा छरिसकेँ। यसरी नै तपाईँहरूले छर्न सक्नुहुन्छ। र यसरी तपाईँहरूले छरिसकेपछि फेरि माथिबाट माटोले नपुर्नु होला, त्यो बिउ माटो बिउ माटो भएको छ र त्यसलाई त्यत्तिकै छोडिदिनु होला। र यस्तो किसिमको जाली कपडा पाइन्छ, यो धेरै राम्रो हुन्छ। यसबाट पानी पनि छिर्छ, हावा पनि छिर्छ र यसले तपाईँहरूले ढाकिदिनु भयो भने तपाईँहरूको बिरुवा एकदमै राम्रोसँग उम्रिन्छ। र यसमा मेन कुरा के हो त भन्दा अहिले बर्सातको समयमा हामीले फङ्गिसाइडको औषधि हाल्नुपर्छ। त्यसको म तपाईँहरूलाई फोटो यहाँ देखाउँछु। र हजुरहरूले माथिबाट पानी हाल्दा बिरुवामा हाजरीले आज नहाल्नु, भोलि हाल्दा तपाईँहरूले यसरी एक दिनपछि हाल्दा यो बायर कम्पनीको औषधि हो, भिडियोलाई रोकेर पनि हेर्न सक्नुहुन्छ। 5 ml तपाईँहरूले 10 लिटर पानीमा हालेर त्यो हाजरीले भिजाइदिनु भयो भने तपाईँहरूको बिरुवा कहिल्यै पनि कुदैन। अथवा यो साफ हन्ने तपाईँहरूले 3 चम्चा एक बाल्टी पानीमा हालेर त्यसलाई बिरुवाका ती चाहिँ सिँचाइ गर्दा अनिवार्य यो पानी हाल्नुभयो भने तपाईँहरूको बिरुवा ढाड कुदैन अनि जरा पनि कुदैन, बिरुवा ढल्दैन। यसरी हामीले पूर्ण रूपमा यो जाली माथिबाट नै हामीले सिँचाइ गर्न सक्छौँ, अथवा तपाईँको मसिनो हाजरी छ भने जाली निकालेर माथि छोपेको निकालेर हामीले गर्न सक्छौँ। तर अब हजुरको त्यो औषधि चाहिँ सबै कपडामा अड्किने हुँदा जाली निकालेरै तपाईँहरूले एकदमै मसिनो हाजरीले सिँचाइ गर्नुहोला। यसरी तपाईँहरू पूर्ण रूपमा सफल हुन सक्नुहुन्छ। र यसरी आज हामीले काउली बन्दा का प्लस सागको बिरुवा पनि यसरी जमाउने हो। यसरी धेरै बिरुवाहरू यसरी जमाउन सक्छौँ। यी कुरामा ध्यान दिनुभयो भने तपाईँहरूको बिरुवा उम्रिन्छ। यसपछिको अपडेटहरू म गर्दै जानेछु। हामीलाई सब्सक्राइब गरेर राख्नुहोला, जसले गर्दा अगाडिका अपडेटहरू पनि तपाईँहरूले हेर्न पाउनुहुन्छ। तपाईँहरूले व्यावसायिक रूपमा कृषि गर्दै हुनुहुन्छ भने पनि भिडियोले सहयोग गर्छ। घरमा थोरै जमाउनु भएको छ भने पनि सहयोग हुन्छ। आफ्ना परिवारहरूलाई यो भिडियो सेयर पनि गर्नुहोला। धन्यवाद।